Hello everyone, again welcome back on ITZ YouTube channel. आजको भिडियो मैले तपाईहरुलाई सेल्फ इन्ट्रोडक्सन कसरी दिने भनेर लिएर आएको छु। यदि तपाईहरु इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने सेल्फ इन्ट्रोडक्सन चाहिँ यो चाहिँ स्मार्ट वेमा छ। ओके, सबैभन्दा पहिला तपाईहरुलाई म के भन्न चाहन्छु भने तपाईहरुले सेल्फ इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ यति कुराहरू चाहिँ तपाईहरुले इन्क्लुड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला name, address, education, work experience, family member, interest and hobbies. यति कुराहरू चाहिँ तपाईहरुले सेल्फ इन्ट्रोडक्सन गर्दाखेरि इन्क्लुड गर्नुभयो भने चाहिँ तपाईहरुको सेल्फ इन्ट्रोडक्सन स्मार्ट वे हुन्छ अथवा एडभान्स वे हुन्छ। ओके, र तपाईहरुलाई मैले यहाँनिर तपाईहरुले चेन्ज गर्नुपर्ने ठाउँमा चाहिँ मैले रेड ले लेखेको छ र बाँकी चाहिँ तपाईहरुले त्यही भन्दा हुन्छ है। र जुन जुन ठाउँमा मैले रेड लेखेको छु त्यो ठाउँमा चाहिँ तपाईहरुले आफ्नो चेन्ज गर्नुपर्ने हुन्छ र बाँकी चाहिँ तपाईहरुले प्र्याक्टिस गरेर यही सेल्फ इन्ट्रोडक्सनलाई युज गर्न सक्नुहुन्छ। र तपाईहरु सबैभन्दा पहिला सेल्फ इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ good morning, good evening or good afternoon everyone भन्नुपर्ने हुन्छ। र यहाँनिर हाम्रो तीनवटा लागेको छ। तपाईहरुको जति बेला तपाईहरुले इन्ट्रोडक्सन गर्ने बेला छ, मर्निङ छ कि इभिनिङ छ कि अथवा आफ्टरनुन छ, तिनटामा एउटा कुन छ त्यति चुज गरेर हजुरहरूले युज गर्नुपर्ने हुन्छ। मर्निङ छ भने गुड मर्निङ एभ्रीवान, र इभिनिङ छ भने गुड इभिनिङ एभ्रीवान, र आफ्टरनुन छ भने गुड आफ्टरनुन एभ्रीवान भन्नु पर्यो है। र त्यसपछि भनेको तपाईहरुले जुन त्यति भनिसकेपछि गुड मर्निङ एभ्रीवान भनेपछि तपाईहरुले यो सेन्टेन्स चाहिँ युज गर्नुहोला। Thank you for giving me such an opportunity to introduce myself. Okay, thank you for giving me such an opportunity to introduce about myself लाग्दा पनि केही फरक पर्दैन। Okay, about myself. Okay, thank you for giving me such an opportunity to introduce about myself. यति चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्नुहोला र यति भनिसकेपछि तपाईले यहाँबाट सुरु गर्नु अब है। र अघि मैले तपाईहरुलाई माथि देखाइसकेको छ, पहिला हाम्रो name, address, education, work experience, family member and interest and hobbies चाहिँ आउनु पर्यो हो। ल हेरौँ यसमा, My full name is Ram Sharma हो। र यहाँनिर रेड लगाएको छ, राम शर्माको ठाउँमा हजुरहरूको नाम के हो, हजुरहरूको नाम युज गर्नु होला त्यहाँ। My full name is Ram Sharma. I was born and grew up in Jhapa district लेखेको छ यहाँ। तपाईको कुन डिस्ट्रिक्ट हो त्यो डिस्ट्रिक्ट लेख्नु होला है, तपाईको डिस्ट्रिक्ट। र my full name is Ram Sharma. र राम शर्माको ठाउँमा यहाँ रेड लगाएको छु, यहाँनिर तपाईहरुले आफ्नो नाम युज गर्नु। I was born and grew up in Jhapa district. Okay, र म चाहिँ झापा डिस्ट्रिक्टमा जन्मेर हुर्केको हो भनेको छ। र यहाँनिर झापाको ठाउँमा तपाई कुन डिस्ट्रिक्टमा जन्मिनु भएको हो त्यहाँनिर तपाईहरुले लेख्न सक्नुहुन्छ आफ्नो डिस्ट्रिक्टको नाम। बट तर I currently live in Kathmandu for my study and work हो। तर अहिले हाल चाहिँ म काठमाडौँमा बसिरहेको छु, के त अध्ययन र कामको लागि भनेको छ यो सेन्टेन्सले। र यहाँनिर काठमाडौँ छ, अहिले तपाईँ कहाँ बस्नु भएको छ त्यहाँको लोकेसन हजुरले यहाँ इन्क्लुड गर्न सक्ने हुनेछ हो। र तपाईँहरू आफ्नै डिस्ट्रिक्टमा हुनुहुन्छ भने यो सेन्टेन्स नलेख्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ। But currently I live in Kathmandu for my study and work. यो भनेको हाम्रो एड्रेस, तपाईँको नेम र एड्रेससम्म आइपुग्यो। त्यसपछि भनेको तपाईँको एजुकेसनमा जाउँ। I have completed +2 level from Pashupati College in 2024 in hotel management हो। यो भनेको हाम्रो एजुकेसनको छ। I have completed, तपाईँको एजुकेसन लेभल कुन हो, हो +2 हो कि हाई स्कुल 10 सम्म हो कि अथवा ब्याचलर डिग्री हो कि, ओके, अथवा मास्टर डिग्री हो कि, तपाईँको जुन लेभल छ त्यो लेभल चाहिँ यहाँ लेख्नु होला। I have completed bachelor degree from Tribhuvan University in 2022 in engineering field भनेर राख्दा पनि भयो हो। तपाईँले जुन रेट लगाएको छ यहाँनिर चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। प्लस टू अथवा प्लस टूको ठाउँमा के त ब्याचलर फ्रम कहाँबाट, TU University, Pokhara University, Kathmandu University अथवा अनि कुनै कलेजबाट हो, त्यो चाहिँ तपाईँले यहाँनिर एड गर्नु पर्यो। र पास आउट पनि कहिले हो तपाईँले एड गऱ्यो भने राम्रो हुन्छ। In 2023, 24, okay, 21 कुन पास आउट हो, you can mention your pass out year in here. In तपाईँको फ्याकल्टी मेजर कुन हो, मेजर पनि खुलाउनु होला। In hotel management, in engineering हो, कुन हो तपाईँको, त्यो पनि तपाईँले यहाँ होटल म्यानेजमेन्टको ठाउँमा आफ्नो मेजर राख्न सक्नुहुन्छ। त्यसै गरी I have 2 years work experience in my field as an assistant manager हो। र यहाँ तपाईँसँग कति वर्क एक्सपिरियन्स छ, त्यो वर्क एक्सपिरियन्स 2, 3 कति इयर्स चाहिँ वर्क एक्सपिरियन्स छ, त्यो वर्क एक्सपिरियन्स चाहिँ हजुरले यहाँ 2 को ठाउँमा राख्न सक्नुहुन्छ हो। र यो तपाईँले आफ्नै फिल्डमा चाहिँ के को रूपमा काम गर्नुभएको छ, म्यानेजरमा हो कि हो, सुपरभाइजरको रूपमा हो कि हो, अथवा सिनियर म्यानेजरको रूपमा हो कि हो, सिनियर इन्जिनियरको रूपमा हो कि, के को रूपमा छ त्यो पनि यहाँ मेन्सन गर्नुहोला। त्यसपछि भनेको हाम्रो नेक्स्ट छ फ्यामिलीको आएको छ। I have a small family, there are 5 members, my father, my mother, younger brother, sister and me भनेको छ हो। र फ्यामिलीमा तपाईँको स्मल छ कि लार्ज छ, तपाईँको लार्ज छ भने यो स्मलको ठाउँमा I have a large family, there are 7 members भनेर राख्दा पनि हुन्छ। तपाईँको स्मल छ भने यही हुन्छ। र तपाईँको mother, father, younger brother, sister अरू को को हुनुहुन्छ, you can mention your family member in here हो। र लार्ज छ भने लार्ज पनि राख्नु। Okay, my hobbies are playing football and to be a good doctor हो। मेरो हबिज चाहिँ के त फुटबल खेल्ने र एक राम्रो डक्टर बन्ने हो भनेको छ। My hobbies are playing football and to be a good doctor. यहाँ हबिजको ठाउँमा फुटबलको ठाउँमा अरू मेन्सन गर्न सक्नुहुन्छ र डक्टरको ठाउँमा तपाईँ के चाहनुहुन्छ you can mention in there. र आजको भिडियो यति नै। यदि तपाईँहरूलाई इन्ट्रोडक्सन गर्नलाई यसले हेल्प गरेको छ भने please like, share and subscribe गर्न नबिर्सिनु होला। धन्यवाद।